ढिलो गरी सार्वजनिक गरिएको मन्त्री परिषदको निर्णयमा इजरायलका लागि नेपाली राजदूत निरञ्जन थापालाई फिर्ता बोलाई डाक्टर अन्जान शाक्यलाई पठाइने उल्लेख छ। सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले भारतका लागि नेपाली राजदूतमा नीलाम्बर आचार्य, मलेसियाका लागि राजदूतमा उदयराज पाण्डे र युएईका लागि नेपाली राजदूतमा परराष्ट्रका सहसचिव कृष्णप्रसाद ढकाललाई सिफारिस गरेको जानकारी दिनुभयो।
इजरायलका लागि नेपालका आवासीय राजदूत तथा साइप्रसका लागि गैर आवासीय राजदूत श्री निरञ्जन कुमार थापालाई 3 हप्ताको तयारी म्याद दिई स्वदेश फिर्ता बोलाउने र त्यसरी रिक्त हुने पदमा डाक्टर अन्जान शाक्य काठमाडौँलाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरिएको छ।
दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत अमृत राईलाई पनि फिर्ता बोलाउने निर्णय समेत सोही बैठकले गरेको थियो। मन्त्रीपरिषद बैठकले तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको करिब 31 रोपनी जग्गा नेपाल ट्रस्ट मातहतमा ल्याएको छ।
र भक्तपुर जिल्ला मध्यपुर ठिमी साबिक निलबाराई बोडे वडा नम्बर 9 स्थित किता नम्बर 24 को साइदियो 3 आना गरी झन्डै 71 रोपनी जग्गा नेपाल ट्रस्टको नाममा लिएर आइएको छ, कायम गरिएको छ।
यस्तै सर्लाहीमा नेकपा र काङ्ग्रेस कार्यकर्ताबीच भएको झडपमा मृत्यु भएका रामविलास महतोको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने र घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको छ।